नमस्कार दर्शकवृन्द, अहिले तपाईहरू ब्याकग्राउन्डमा देखिराख्नु भएको यो गाउँ हो चैनपुर गाउँ, बाराको चैनपुर गाउँ। र चैनपुर गाउँ हालको यो सङ्घीय संरचना अनुसार बाराको परवानीपुर गाउँपालिका वडा नम्बर 4 मा पर्छ, जहाँ तपाईको यो 17 गते चैत राति 7:30 बजे जुन हावाहुरी आएको थियो, विनाशकारी हावाहुरी, यो गाउँ पनि प्रभावित भएको थियो र लगभग 200 घर ध्वस्त भएका थिए र सयौजना घाइते भएको अवस्थामा मानवीय क्षति भएन, तर सयौजना घाइते भएको अवस्थामा अब यो गाउँ कुन रूपमा अगाडि बढेको छ र कसरी यो पुनर्निर्माणका कामहरू अगाडि बढाएका छन्, यहाँसम्म कि नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र खड्का ज्यूको आज भ्रमण हुनेवाला छ यहाँ र यसै कारणले यहाँ सुरक्षा व्यवस्था पनि तैनात गरिएको छ। नेपाली सेनाहरू तपाईँ देखिराख्नु भएको छ। वडा कार्यालय अगाडिको दृश्य हो र वडा कार्यालयमा राहत वितरण गर्ने जमातको रमिता एकातर्फ छ भने अनि कोअर्डिनेसन गर्ने, त्यस कारणले आजको कार्यक्रम अब अगाडि कसरी कुन हिसाबले बढ्छ हामी फेरि तपाईँले पछि अपडेट गराउनेछौँ। गाउँको नजारा हेर्नुहोस् यहाँ। नेपाल प्रहरी, नेपाली सेना, जनप्रतिनिधि, गाउँले, दात्री निकाय, राहत लिएर पुगेका टोलीहरूले गर्दाखेरि अहिले यो गाउँमा चहल पहल बढेको अवस्था छ। Thank you. अहिले तपाईँ देखिराख्नु भएको छ यो घर यतापट्टि क्यामेरा ध्वस्त भएको छ। अहिले पनि छानो यस्तो छैन। अहिले यो कर्कट जस्ता हटाएर अनि पुनर्निर्माण गर्ने, फेरि मर्मत गरेर बनाउने काम गरिरहेको छ। एकजना गाउँले हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न चाहन्छु। अपन नाम बताइए।
हाकिम ठाकुर, परवानीपुर।
अच्छा।
हाँ।
अपने घर का है?
अब घर ना लगा, मिस्त्री बानी।
मिस्त्री बानी।
हाँ।
अभी का का काम चल रहा है? घर बनावे वाला काम कथी कथी चल रहा है?
ये सब टूटल फाटल ढोका ढोकी सब ये काम होता थे। हाँ, बिगड़ल फटल काम होता। हाँ।
केकर घर बनावत है?
साहु जी के खूब बनावत नहीं। हाँ।
ठीक, ठीक। हजुर, दर्शक भी देखिराख्नु भएको छ तपाईँ, अहिले घर बनाउने मर्मत गर्ने।
पसल।
अभी गुम्ती काम चल रहा है बनाओ। कौ दिन से खटल बानी? यतापट्टि तपाईँ देखिराख्नु भएको छ, नेपाली सेनाले ध्वस्त भएको घरको सट्टामा हाललाई अस्थायी आवासको व्यवस्था मिलाएको छ र त्यो टेन्ट बनाइदिएको अवस्था छ र तिरपालहरू पनि बनाएको छ। तिरपाल पुरै ढाकेको छ घरहरू। अनि अहिले प्रधान सेनापति पूर्णचन्द्र खड्काजीको आगमन भइसकेकोले गर्दाखेरि सबै गाउँवासीहरू उहाँको वेलकममा जुटेका छन्।
जिल्लामा त
यहाँको तपाईँको प्रारम्भिक अनुमान अनुसार यो इलाकामा कति जति घरहरू क्षति भएको छ?
तपाईँको 500को हिसाब किन 548 होइन, 548मा तपाईँको 300 समथिङ सम्पूर्ण होइन, पुरै ध्वस्त भएको। त्यसपछि 248 होइन समथिङ अधुरो भनौँ न, त्यस्तो छ।
अनि यो अहिले पालहरू चाहिँ कतिवटा राखेको छ?
पाल कमसेकम अहिले 50-60वटा अहिले राखेको छ। पालै पुगेन, टेन्टै पुगेन।
टेन्ट भइगयो, अलिक सजिलो हुन्छ। तिरपाल त हावा पनि
यहाँको अवस्थामा अहिलेसम्म हामीलाई सबभन्दा बढी सहयोग गरेको नेपाली सेना। जुन दिन अस्ति 17 गते 7 बजेको जुन घटना भएको, त्यस बेलामा नेपाली सेनाले क्षति भएका, घाइते भएका बोक्दै हस्पिटल पुर्याउने काम र अहिलेसम्म घर घरमा पुगेर नेपाली सेनाले सबभन्दा महत्त्वपूर्ण होइन, एउटा सलामको काम हुन्छ नि, अहिलेसम्म नेपाली सेनाले
होइन, त्यो तपाईँहरूकै जागरुकता, तपाईँहरूकै सहयोगबाट गर्ने त हो नि हामीले पनि। अब
उहाँहरूले दिनरात खट्नु भएको छ।
मुख्य त तपाईँहरू नै हो हामीभन्दा पनि।
दर्शकवृन्द, अहिले तपाईँ देखिराख्नु भएको छ प्रधान सेनापति पूर्णचन्द्र खड्काजीको आगमन भएको छ यो चैनपुर गाउँमा र उहाँहरूले जानकारी लिइराखेको अवस्था छ अहिले गाउँमा। परवानीपुर गाउँपालिकाका हरिनारायण शाह र तपाईँको वडा नम्बर 4 चैनपुरका वडा अध्यक्ष गजेन्द्र पटेल लगायत गाउँलेहरूसँग उहाँले भर्खरै जानकारी लिनुभएको छ र गाउँको भिजिटमा हुनुहुन्छ।
तपाईँको हाई टेन्सन बिजुली पोल त एउटा पनि छैन यहाँ।
विषयमा तपाईँहरूको दुःख मैले देखिहालेँ।
आउनुभयो, त्यसको लागि अब गाउँपालिकाको तर्फबाट सरलाई विशेष धन्यवाद। अब फर्दर के गर्न सकिन्छ अवस्था हेरिहाल्नुभयो।
अब यसको काम पनि अब चाँडै नै सुरु हुन्छ।
साइज कम होला तर जग्गै नभएको चाहिँ होइन।
होइन।